मृत्युपछि मात्र किन पाठ गरिन्छ गरुड पुराण? मानिसको मृत्युपछि आशौच बार्ने क्रममा गरुड पुराण पाठ गर्ने हिन्दू परम्परा छ। सामान्यतया मानिसको मृत्यु पश्चात पाठ गरिने एउटा पुराण हो गरुड पुराण। परिवारमा जब कसैको मृत्यु हुन्छ त्यसको 5 दिनपछि गरुड पुराण पाठ गर्न थालिन्छ। गरुड पुराणमा मृत्यु र मृत्युपछि आत्माको यात्राको बारेमा विस्तार रूपमा बताइएको छ। त्यसैले गरुड पुराणलाई प्रमुख रूपमा मृत्युसँग सम्बन्धित पुराण भनिन्छ। यसमा कर्मको आधारमा स्वर्ग र नर्क प्राप्तिका अवधारणा आदिको बारेमा पनि बताइएको छ। तर यसका साथसाथै गरुड पुराणमा जीवनसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा पनि विस्तारमा बताइएको छ। यदि कुनै व्यक्तिले गरुड पुराणमा भनिएका कुराहरू पालना गर्यो भने उसले सुखद र सफल जीवन बाँच्न सक्छ। त्यसैले गरुड पुराणमा बताइएका कुरा सुनेपछि त्यसलाई जीवनमा उतार्ने हो भने त्यो अति नै लाभदायक हुन्छ। मृत्युपछि मात्रै किन पाठ गरिन्छ त? हिन्दू धर्ममा परिवारको सदस्यको मृत्युपछि घरमा 13 दिनसम्म गरुड पुराणको पाठ गर्ने परम्परा प्राचीन कालबाटै चलिआएको हो। हिन्दू धर्मशास्त्रका अनुसार यदि कुनै व्यक्तिको मृत्युपछि घरमा उसको परिवारले गरुड पुराणको पाठ गर्छ भने मृतकको आत्मालाई शान्ति पुग्छ, राम्रो गति र स्वर्गमा बास हुन्छ भन्ने मान्यता रहेको छ। त्यसो त मृत्युपछि मात्रै गरुड पुराणको पाठ गरिन्छ भन्ने पनि छैन। गरुड पुराण अन्त्य समयमा पनि पढ्न सकिने बताइएको छ। जुन व्यक्तिले आफ्नो जीवनलाई उत्कृष्ट बनाउनको लागि गरुड पुराणको पाठ गर्न चाहन्छ उसले सामान्य दिनमा पनि गरुड पुराणको पाठ गर्न सक्छ। तर गरुड पुराणका पाठका लागि पवित्रताका साथ गर्नु आवश्यक छ। यसका लागि नुहाएर शुद्ध भएर सफा लुगा लगाएर पवित्र ठाउँमा बसेर र शुद्ध मनका साथ गरुड पुराण पढ्नु पर्दछ। गरुड पुराणको पाठ गर्नाले सामान्य मानवले पनि कुन बाटो धर्मको हो र कुन अधर्मको भन्ने कुरा सजिलै बुझ्न सक्छ। यस प्रकार आफ्नो कर्म राम्रो बनाएर आफ्नो यो जन्मसहित पछिका जन्म पनि राम्रो बनाउन सकिन्छ।